ज्यादा त्यहाँ परिवर्तन हुने स्थिति पनि रहँदैन। प्रतिनिधि सभाले पास गरेर पठायो भने राष्ट्रिय सभामा ज्यादा परिवर्तनको लाग्दैन। राष्ट्रपतिले प्रमाणीकरणको पनि हामीले ज्यादा पर्खिनु पर्दैन। मलाई त्यसको लागि प्रतिनिधि सभाबाट पास गरेर त्यो चाहिँ अगाडि बढ्नुपर्छ। त्यति भइसकेपछि आम शिक्षक कर्मचारी अब ऐन आयो भन्ने कुरामा आश्वस्त।
त्यसको लागि मिति तोकिनुपर्छ भन्ने हो।
त्यसको लागि त मिति तोकिनु पर्यो त, हामीले भनेकै थियौँ त मिति तोकिनु पर्यो। राज्यले एउटा सेड्युलमा काम गर्नु पर्दैन, गैर जिम्मेवार हुँदा राज्यले सवालमा अन्तिम लडाईँमा, निर्णायक लडाईँमा छन्।
अहिले चाहिँ।
यो पटक जे जस्तो नोक्सानी बेहोर्नु परे पनि हामी विद्यालय शिक्षा ऐन जारी नगराइकन त्यो नलिकन जाँदैनौँ। अब यस बापत कहाँ कहाँ के शैक्षिक रूपमा क्षति हुन्छ, विद्यार्थीलाई मर्का छ, अभिभावकलाई मर्का छ, हामीले सार्वजनिक रूपमा भनिसकेका छौँ। जति कार्यदिन हामीले आन्दोलन गरेका छौँ त्यति कार्यदिन हामी विद्यार्थीलाई पढाउँछौँ, त्यो क्षतिपूर्ति दिन्छौँ। 80मा पनि हामीले त्यति कार्यदिन क्षतिपूर्ति दिएको छौँ।